अष्टावक्र गीता तेस्रो प्रकरण, मानिसको अज्ञानता। तिमीले अद्वितीय अविनाशी आत्मालाई तत्त्वतः बुझिसकेका छौ। तिमी आत्मज्ञ हौ, धीर हौ। यदि त्यसो भए धन कमाउनमा तिम्रो मोह किन भयो? जसरी सिपीलाई नचिनेर त्यसलाई चाँदी सम्झी चाँदीको लोभ हुन्छ, त्यसरी नै आफ्नो स्वरूपलाई नजानेर नै विषयहरूमा त्यसलाई साँचो सम्झनाले प्रीति हुन्छ। जुन चैतन्यमा त्यो सम्पूर्ण विश्व सागरमा रङको समान स्फुरित भइरहेको छ, त्यो मै हुँ। यस्तो बुझ्दा बुझ्दै पनि तिमी दीनहीनको समान किन दौडधुप गरिरहेका छौ? म अत्यन्त सुन्दर शुद्ध चैतन्य हुँ। यस्तो गुरु एवं शास्त्रबाट श्रवण गरेर पनि जो काम भोगमा अत्यन्त आसक्त छ, त्यसलाई मलिनता प्राप्त हुन्छ, त्यसको आध्यात्मिक प्रगति हुँदैन। यो बडो आश्चर्यको कुरा हो कि सम्पूर्ण दृश्य पदार्थहरूमा आफू र आफूमा समस्त दृश्य पदार्थहरूलाई जान्नेवाला विवेकशील पुरुषको चित्तमा पनि ममता रहिरहन्छ। परम अद्वैत वस्तुमा निष्ठा भई आत्माको दृढ निश्चय हुँदामा पनि ठूलो आश्चर्यको कुरा यो छ कि पूर्वाभ्यासको कारण तिमी विषय वासनाको मोहमा परी दुखी हुनेछौ। ज्यादै आश्चर्यको कुरा यो छ कि ज्ञानको शत्रु विषय वासनाबाट ग्रस्त भएर तिमी कमजोर हुनेछौ र समय आएपछि नष्ट भइजाने भोगको आकांक्षा गर्नेछौ। नित्य अनित्य वस्तु छुट्याउन सक्ने विवेकी लौकिक पारलौकिक भोगहरूबाट विरक्त एवं मुमुक्षु पुरुष पनि मोक्षबाट डराउँछन्। यो ठूलो आश्चर्यको कुरा हो। धीर व्यक्तिले भोग अथवा पीडा पाएर पनि सर्वदा केवल आत्मदृष्टि राख्दछ। ऊ न त तुष्ट तृप्त हुन्छ, न त रुष्ट क्रुद्ध हुन्छ। महापुरुष त कर्ममा लागेको आफ्नो शरीरलाई अरूको शरीर सरह सम्झन्छ। स्तुति वा निन्दाबाट उसलाई किन विचलन आउँछ? स्थित प्रज्ञ एवं आश्चर्यरहित पुरुष यो विश्वलाई जादुको खेल सम्झन्छ। मृत्युलाई नजिक देखेर पनि बेकारमा ऊ किन डराउँछ? जुन महात्मा पुरुषको चित्त मोक्ष पदका लागि पनि विचलित हुँदैन, उक्त आत्मज्ञानीको तुलना कोसित चाहिँ गर्न सकिन्छ, जो सहजै यो जान्दछ कि यो सम्पूर्ण दृश्य वस्तुत केही पनि होइन। उक्त स्थित प्रज्ञ बेकारमा यस्तो विवादमा किन लाग्दछ र यसलाई फालौँ यसलाई समातौँ किन भनिरहन्छ? जसले आफ्नो अन्तःकरणदेखि नै वासनाहरूको रङ धोइदिएको छ, सुख दुखादि द्वन्द्वहरूलाई भगाइदिएको छ र आशा तृष्णाहरूलाई नष्ट गरिदिएको छ, उसको सामुन्ने प्रारब्धवश जे भोग आउँदछ त्यसबाट न सुख हुन्छ न दुःख। चौथो प्रकरण,